एक्सन।
बेकारमा कुदेछु। मेरो मन्त्र अब म, मेरो मन्त्रको अब म। ए thank you ल। मेरो चाहिँ यस्तै यस्तै खालको छ।
एकदमै एकदमै रमाइलो छ, एकदमै राम्रो।
भएन तपाईँको लय
नमस्कार आदरणीय श्रोता तथा दर्शक दिन यहाँलाई स्वागत छ। आजको सुटिङ रिपोर्ट मलेसियाको एकदमै रमणीय ठाउँमा हुन गइरहेको छ। जुन सुटिङ रिपोर्ट देखाउनका लागि म उपस्थित भइसकेको छु तपाईँहरूको साथी सन्तोष राई किराँती। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला हाम्रो युट्युब च्यानल सोल्टिनी कान्छी।
बरी लै पानी खानु पाई।
नबोल्नु न, तपाईँ फेरि बल्ल भइरहेको थियो। ल अनिल, अनिल पुरा राम्रो छ है। ल ओके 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 okay okay.
ल फेरि ओके ल, ल ओके ल। 1 2 1 2।
यो चाहिँ अनि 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 गएर यो चाहिँ यो चाहिँ तपाईँ यहाँ उभिएर नि यस्तै यो चाहिँ डरालो चिलाउँदाखेरि कल्याउने डान्स हो भन्ने ल।
अनि यो चाहिँ के? यो डरालो डरालो चिलाउने डान्स, चिलाउने डान्स, कल्याउने डान्स।
अब हापिन सुर्काउने डान्स। 1 2 1 2।
2 2।
भाग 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 भन्ने होइन। अनि ऊ चाहिँ यत्तिकै यत्तिकै यस्तै यस्तै चस्मा सक्मा सक्यो क्या, फाल्नु क्या चस्मा सक्मा चस्मा भाडा होइन। कार्यक्रम के दसैँ विशेष कार्यक्रम के राख्ने भनेर म तपाईँहरूलाई भेला गरेको छु होइन।
काटेर त तपाईँले हो नि।
अनि
बजाउँदा ताली पनि बजाउने, मात्रै नराख्ने पुरा।
हाम्रो दसैँ विशेष कार्यक्रममा नृत्यहरू पनि उहाँले अब कसरी गर्ने त्यो पनि आज सिकाउनु हुनेछ। र सर्वप्रथम उहाँलाई दुई चार शब्द नमस्कार गर्ने होइन, हात उठाउने नि, पुरा यस्तो गर्ने नि, पुरा यस्तो गर्ने नि, पुरा अलिकति बृहत मान्छेको अगाडि आइरहेको छ भनेर नि होइन।
ओके दर्शक दिन, हामी सुटिङ रिपोर्टको क्रममै छौँ र सुटिङ रिपोर्टको क्रममा अब तपाईँलाई भेटाउन चाहन्छु यस सुटिङका main cameraman, director and I think मलाई लाग्छ तपाईँ यस विषयवस्तुको लेख्ने कथाकार पनि हुनुहुन्छ होला र यहाँलाई स्वागत छ।
हजुर नमस्कार सम्पूर्ण दर्शक मित्रहरूलाई, thank you.
विशेष गरी यो जानकारी गराइहालेँ, सुटिङको क्रममा तपाईँलाई मैले एक्सपोज गरिहालेँ होइन एउटा क्यामेराम्यानको रूपमा, र श्रोता दर्शक जान्न चाहन्छन् कि तपाईँको वास्तविक नाम।
म चाहिँ बालन्द बाबु होइन। आज जस एउटा फुर्सदको समयमा छोटो एउटा सिरियल जस्तै लै बरी लै हामी लिएर आउँदैछौँ दर्शकहरू माझ। जे जस्तो हुन्छ होइन स्वीकार गरिदिनु होला, किनभने हामीले योभन्दा अगाडि पनि केही भिडियोहरू बनाएका थियौँ र निरन्तरता दिनको लागि यो छोटो भिडियो एउटा लिएर आउँदैछौँ।
Okay okay Okay.
action.
अनि के, अनि मैले अब धेरै पीडितहरूलाई पनि उद्धार गरेको छु कि।
भएन भएन भएन, तपाईँको लय के थियो?
ए अनि के, अनि ए सरी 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 सरी, मामाको कुराको अनि ल म बिस्तारै भन्छु ल।
अहिले कुन लय आयो?
Okay sir ready.
कुन लय थियो भन्नु त?
अनि के, अनि हौ मैले पीडितहरूलाई पनि धेरै नै कि होइन, मैले अनि पीडितहरूलाई धेरै पनि ए अनि होइन अनि यसो बिर्सिँदैन।
त्यो थियो र त्यो त आफ्नो तपाईँको
अनि मैले पीडितहरूलाई पनि के होइन,
त्यो अस्तिको
अनि के अनि मैले पीडितहरूलाई पनि
त्यो त तपाईँकै मात्रै आयो।
अवश्य पनि श्रोता दर्शकले धेरै पहिलेबाट हेर्दै आउनु मन पराउँदै आइदिनु पनि भएको छ र विशेष गरी यसको सन्दर्भमा धेरै तपाईँ अगाडिदेखि नै आउनुभएको थियो, तर पनि मफसलमा रहेर एउटा प्रवासमा रहेर कलाकारको रूपमा, एउटा सिर्जनाको रूपमा एउटा विषयवस्तुहरूलाई निकाल्ने रहनु भएको छ। र यो चाहिँ विशेष गरी म सोध्न चाहन्छु कि दर्शक दिनलाई पनि यो जानकारी नहोला सक्छ, तपाईँले कसरी म्यानेज गर्नुहुन्छ समयहरूलाई?
हजुर हाम्रो अब प्रवासमा भनेको एकदम अब छुट्टी भनेको समयमा मिल्दैन नै होइन, र यो सन्डे मिलेको समयमा हामी साथीहरू भेला भएर।
र विशेष गरी म यो लयभरि लयको कुरालाई जोड्नुभन्दा अगाडि थोरै जोड्न चाहन्छु विगतका कुराहरू, पहिले तपाईँले सिर्जना गर्नुभएका कुराहरू के के सम्म गर्नुभयो, थोरै जानकारी गराइदिनुहुन्छ कि यहाँ?
होइन, त्यति धेरै पहाडै उचालिएको त छैन खासै होइन, पहाडै उचाल्ने काम चाहिँ गरिएको छैन, धरती हलाउने काम पनि गरिएको छैन होइन। र पनि एउटा सानो पहिलादेखिको रहर होइन, केही गरौँ, आफ्नो मनले जे सोचेको सिर्जनाहरूलाई बाहिर निकालौँ भन्ने एउटा योजना मात्रै हो, सोचाइ मात्रै हो। त्यसले गर्दाखेरि पहिलादेखि नै हामीले गाउँमा पनि मैले कण्ठा सर्ट मुभी बनाएको थिएँ। पहिला चाहिँ मैले अब सर्ट प्लानदेखि स्टार्ट गरेँ होइन। यस बिचमा केही म्युजिक भिडियोहरू पनि फुर्सदको समयलाई उपयोग गर्दै बनाइयो होइन। र हामीले यसको साथमा हामीले 3 साल प्रवासबाटै हामीले निर्माण गरेको एउटा मुभी पनि यही दीपावलीको छेकमा हामी रिलिज गर्दैछौँ, आउँदैछ। यति नै भन्न चाहन्छु।
शुभकामना छ 3 सालको लागि पनि, किनभने श्रोता दर्शकलाई जानकारी गराउँ, कतिपय साथीहरूले ट्रेलर पनि हेरिसक्नु भएको होला, हेर्नुभएको छैन भने तपाईँले बुढा सुब्बा डिजिटलको युट्युब च्यानलमा 3 साल भनेर ट्रेलर हेरिदिनु होला र दीपावलीमा उहाँले रिलिज हुने कुरा जानकारी गराइसक्नु भएको छ। प्रतीक्षा गर्नुहोला र हाम्रो तर्फबाट पनि शुभकामना यहाँलाई।
Thank you, thank you sir.
तयारीमा छु म। ल है त लाइब्रेरीलाई जम्मै जम्मैलाई लु।
र विशेष गरी म फर्किन चाहन्छु त्यो यो हाम्रो आज सुटिङ रिपोर्टको क्रममा यहाँ तपाईँले छायाङ्कन गरिरहनु भएको छ, यो लैबरीलाई भन्ने शीर्षक दिएको छ र यो शीर्षकले बताउन खोजेको विषयवस्तु चाहिँ के हो यो बताइदिनु होला कि हामीलाई?
यो लाइब्रेरी लै भन्ने चिज चाहिँ एउटा हामीले अब कुनै जटिल नामहरू जोडेर कुनै अब उधुमै मचाउने खालको हाम्रो योजना छैन होइन। त्यसले सबैको जनजिब्रोमा झुन्डिने एउटा लैबरी लै होइन, त्यही एउटा शब्दलाई हामीले उनेर होइन, त्यही शब्दको सेरोफेरोमा रहेर एउटा मनोरञ्जनात्मक हास्य जस्तै होइन, हँसाउने, रुवाउँछ नै चाहिँ भन्दिनँ होइन, हँसाउने। र जस मलाई आशा लाग्छ कि यो लैबरी लैले पक्कै पनि दर्शक मित्रहरूलाई केही मनोरञ्जन मिल्छ होला।
पक्कै पनि एकदमै खुसीको कुरा, श्रोता दर्शकले हेर्नुहुनेछ। छिटै नै आउँछ मलाई जहाँसम्म लाग्छ, कहिलेसम्म आउँछ यो?
यो हाम्रो यो अबको एक हप्ताभित्रमा आउँछ, एक हप्ताभित्रै हाम्रो लाइब्रेरी लैको फर्स्ट भाग दर्शक साथीहरूले हेर्न सक्नुहुनेछ।
अब उहाँलाई ह्यान्डओभर गर्नका लागि, स्वागत गर्नका लागि
भएन,
मामा उहाँलाई सम्मान गर्नको लागि हो।
मामा भन्नु नजानु, यहाँ भन्नु के?
यहीँ बस्नु। मामा, म तपाईँ एकचोटि भन्नु, म एकचोटि तपाईँ नबोल्नुहोस् त कोही पनि तपाईँ।
त्यसै गरी दर्शक दिन मसँग अन्य एकजना कलाकार हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँ स्वागत गर्न चाहन्छौँ।
हजुर नमस्ते,
यहाँको नाम?
मेरो नाम चाहिँ रबिन मगर।
विशेष गरी यो लयबरीको सुटिङमा हुनुहुन्छ तपाईँ पनि है, यसमा तपाईँको के छ नाम, रोलहरू कस्तो छ?
रोलहरू चाहिँ अब कस्तो भन्दाखेरि अलिकति कस्तो खालको छ भन्दाखेरि हँसाउने खालको नै छ होइन, हँसाउने खालने इन्टरटेनमेन्ट दिन खोज्ने खालको नै छ। अनि यो लैबरीमा चाहिँ बरबटे कान्छा भएर खेलेको छु। यो आजदेखि मात्रै सुरु भएको यो पहिलो एपिसोडमा को सुटिङ भइरहेछ होइन, अनि निरन्तर जानेछ।
हजुर, विशेष गरी तपाईँको बरबोटे कान्छाको रोलमा चाहिँ कस्तो कस्तो भूमिकाहरू हामी देख्न पाउँछौँ यसमा?
यसमा सबैभन्दा त अब होइन, अब कस्तो खालको अलिक सन्देशमूलक खालको पनि हुन्छ, अलिकति कस्तो खालको भनौँ मान्छेलाई हँसाइन्छ, पक्कै पनि हँसाउँछु होला भन्ने चाहिँ मैले पनि फिल गरेको छु, कोसिस गर्नेछु होइन। मेरो रोलहरूको चाहिँ कस्तो खालको देख्न सक्नुहुन्छ भने अब तपाईँहरूले अब एपिसोड आउँछ प्रत्येक बार हेर्नुहोस् होइन, त्यहाँ नि मजाले थाहा पाउनुहुनेछ। त्यही भनौँ
ठिकै छ, हाम्रो दर्शक श्रोता दिनहरूले जो हेरिरहनु भएको छ हामीलाई प्रत्यक्ष रूपमा र उहाँलाई यस तपाईँको लैबरी लयभित्रको एउटा सानो अंश तपाईँले यहाँ देखाइदिन सक्नुहुन्छ?
लैबरीलाई। अनि के तपाईँले मलाई मेरो दुई चार कुरा राखिदिने मौका दिनुभयो, तपाईँलाई धन्यवाद। ओके thank you ल। मेरो चाहिँ यस्तै यस्तै खालको छ
एकदमै एकदमै रमाइलो छ, एकदमै राम्रो एउटा टिपिकल कुरा पनि आएको छ यसमा है।
अलिकति भनौँ। अब यो कोसिस हो, कोसिस गर्दै जानेछौँ होइन, यो पहिलो कोसिस हो, अब हेरौँ।
मैले एक्सन भन्ने बित्तिकै,
यो भेटाएर यतातिर चाहिँ हान्नु ढुङ्गाले छ नि, त्यसले चाहिँ हानेको जस्तो गर्छु, गर्नु हानेको जस्तो।
एक्सन भन्ने बित्तिकै कुद्ने, त्यतादेखि आउने यतादेखि भाग्ने।
ओके।
एक्सन।
यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर स्वागत छ सेवारो।
सेवा हजुर, एकदमै खुसी लागेको छ है मलाई तपाईँसँग प्रत्यक्ष यसरी कुरा गर्न पाउँदाखेरि र विशेष गरी तपाईँलाई यस दर्शकको सामु यहाँको परिचय दिनुहुन्छ अनुरोध गर्न चाहन्छु।
हजुर, सेवारो नमस्कार। म चाहिँ हाम्रो अब यो सिरियल होइन थोरै थोरै भइरहेछ। आज चाहिँ हाम्रो फर्स्ट टाइम सुटिङ हो यो चाहिँ सिरियलको लै बरी लै। र दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने म सोल्टिनी कान्छीमा नै होइन युट्युबबाट प्रसारण हुँदैछ, त्यसको लागि तपाईँले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
हजुर हजुर
फेरि हेरेर चाहिँ फेरि लाइक सब्सक्राइब हाल्यो भने चाहिँ झ्याम्पिकी खान्छु है म फेरि।
हजुर सर, एकदमै खुसी लाग्दो होइन तपाईँको यो जुन एउटा स्टाइल जो एउटा थेको छ नि, जसले नै अब यसलाई देखाइसकेको छ भन्ने लाग्छ मलाई जहाँसम्म।
हजुर, यो थेको एउटा। हजुर हजुर।
र विशेष गरी तपाईँले यो समय चाहिँ कसरी जुराउनु भयो त यहाँ?
यो समय चाहिँ कसरी भन्दाखेरि अब अलिकति काम, अब हामी अहिले चाहिँ मलेसियामा छौँ होइन, कामै गर्दैछौँ। अझै पनि हामी रोजगारीमा आएको, तर एउटा कस्तो भने हामी चाहिँ यहाँ सबैजना हामी चाहिँ मिलेर थोरै एउटा केही गरौँ न केही भनेर चाहिँ योजना गरी, अनि त्यही भएर टाइम सो आज टाइम निकालेरै मजाले दिँदैछौँ।
सम्मानको लागि के अरे सुब्बा बाजेलाई निम्त्याउँछु, त्यति मात्रै भनौँ न।
अनुरोध गर्दछु हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला।
अनुरोध।
हामी त्यही सल्लाह सुझावलाई कदर गर्दै हामी अहिले त राम्रो बनाउन सकिरहेका छैनौँ होला, त्यही सल्लाह सुझावले हामी कदर यसलाई हामीले मनन गर्दै पक्कै पनि राम्रो काम गर्ने हामी कोसिस गर्नेछौँ।
धेरै धेरै धन्यवाद छ समय दिनुभएकोमा।
हुन्छ, thank you.
अन्त के सोल्टिनी कान्छी हेरेर चाहिँ नि लाइक सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनु है फेरि। हौ जिन्दगीमा फेरि तिमीले सोल्टिनी कान्छीले हेरेर फेरि त्यो लाइक सेयर कमेन्टहरू गऱ्यौ न र थम्चेक दिएन भने चाहिँ फेरि हौ पर पर 20 फुटबाट झ्याम्पिकी खान्छु है म। ल सेवारो।